बालिका बलात्कारको घटना बढिरहेको बेला काठमाडौँमा नेपाल बालिका सम्मेलन सुरु भएको छ। सक्षम बालिका समृद्धि नेपाल भन्ने नाराका साथ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले दोस्रो नेपाल बालिका सम्मेलन आयोजना गरेको हो। सम्मेलनको उद्घाटन गर्दै कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले बालिकामाथि बढ्दो हत्या, बलात्कार लगायतका आपराधिक गतिविधि नियन्त्रणका लागि सक्रिय भएर लाग्न सबै निकायलाई निर्देशन दिएका छन्। उनले सम्मेलनमा हुने छलफल र अन्तर्पुस्ता संवादले बालिकाको हित हुने विश्वास व्यक्त गरे।
समाजमा रहेको असमानता अन्त्यका लागि बालिका तथा किशोरीमाथि लगानी गरी समान हैसियत स्थापित गर्दै उनीहरूको अधिकारको सम्मान संरक्षण मार्फत मुलुकमा लैङ्गिक विभेद अन्त्य गर्दै समृद्धि प्राप्त गर्न सकिने र यसले सभ्य सुसंस्कृत समाज निर्माणको आधार तय गर्ने विषयमा हामी कसै बीचमा पनि दुई मत हुन सक्दैन। यस सम्मेलनमा हुने विभिन्न छलफल र अन्तर्पुस्ता संवादले बालबालिकाको सर्वोत्तम हितका साथै समाजलाई रूपान्तरण गर्न सहयोग पुग्ने मैले विश्वास लिएको छु।
बालिकामाथि हुने हत्या, बलात्कार लगायतका घटना न्यूनीकरणका लागि ठोस योजना तय गर्न सम्मेलन सफल हुने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले बताइन्। उनले परम्परागत सामन्ती सोचका कारण महिला तथा बालिका बलात्कार, हत्या लगायतका घटना बढेको र यसको अन्त्य गर्न समाजका सबै पक्ष उत्तिकै सक्रिय हुनुपर्ने बताइन्।
बालिकामाथि हुने हिंसा, दुर्व्यवहार, बलात्कार जस्ता आपराधिक कामहरू अहिले पनि नियन्त्रण हुन सकिरहेको छैनन् र यसको निम्ति हामीले आफ्नो ठाउँबाट खास गरी सरकारले समयानुकूल नीति कानुन र कार्यक्रमहरू निर्माण गरी कार्यान्वयन गर्दै लैजाने काम गरिराखेको छ र यस सम्मेलनबाट यस प्रकारका कार्यक्रमहरूलाई कार्यान्वयन गर्नको लागि थप सहयोग पुग्ने कुरामा पनि हामी अपेक्षा गरेका छौँ।
चर्चित अभिनेत्री मनिषा कोइरालाले शिक्षाको अभाव र बाल विवाहका कारण नेपालमा बालिकामाथि हत्या, बलात्कार लगायतका घटना बढेको र नियन्त्रणका लागि उनीहरूको शिक्षा र स्वास्थ्यमा विशेष लगानी गर्नुपर्ने आवश्यकता औँलाइन्।
If you look at the root cause, it's the belief that हाम्रो छोरीहरू चाहिँ नि बुढापाको सहारा हुँदैनन्, छोराहरू चाहिँ नि हुन्छन् भनेर। So that's why there's more focus for a boy's education than on the girl's education. And in today's time, when every day there is a case of rape and molestation, safety, security, law and order is in a huge question mark, I believe that automatically a parent wants to get rid of the daughter because she's almost like a burden.
सम्मेलनले बढ्दो बालिका हत्या, बलात्कार लगायतका घटना न्यूनीकरणका लागि महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। हाल नेपालमा 10 देखि 19 वर्षसम्मका 13 लाख भन्दा बढी किशोरीहरू बाल विवाहको उच्च जोखिममा छन्। यसको न्यूनीकरणका लागि प्रदेश स्तरमा गरिएको सम्मेलनबाट आएको निचोड र सुझावका आधारमा तयार पारिएको प्रतिवेदन दोस्रो नेपाल बालिका सम्मेलनमा पेश गर्न लागेको हो। सरकारले दिगो विकास लक्ष्य अन्तर्गत सन् 2030 सम्ममा बाल हिंसा, बाल विवाह, कलिलो उमेरमा हुने विवाह र जबरजस्ती हुने विवाहको अन्त्य गर्ने लक्ष्य राखेको छ।